नमस्ते म्याम, आराम हुन्छ म्याम?
नमस्ते, आरामै छु।
अनि अहिले तपाईँ मानव महाशक्ति अभियानको अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अनि अध्यक्ष भएपछि पहिलो भेटघाट भयो हाम्रो, त्योभन्दा अगाडि त हामी भेटघाट हुन्थ्यौँ।
हजुर हजुर हजुर।
अनि अहिले कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ हजुर मानव महाशक्ति अभियानलाई लिएर?
अहिले चाहिँ हाम्रो मानव महाशक्ति अभियान चाहिँ देशव्यापी रूपमा 77वटै जिल्लामा चाहिँ हामीले सङ्गठन विस्तारको लागि पाइला चालिरहेछौँ। अब पछिल्लो दिनमा अब केही एक दुई महिनामा हाम्रो धेरै जिल्लाबाट सङ्गठनको अध्यक्ष सहितको नामहरू हाम्रो मानव महाशक्ति अभियानको पेजमा पनि आउँछ र सङ्गठन राम्रोसँग विस्तार हुने क्रममा जारी छ। र मेरो जतिजना जिल्लाको साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ हाम्रो जिल्लाको साथीहरूलाई थ्याङ्क्सफुल भन्न चाहन्छु।
अहिले चाहिँ विशेष गरी हजुरले यो मानव महाशक्ति अभियानलाई कुन चाहिँ उद्देश्यका साथ चाहिँ तपाईँले सुरुवात गर्न लाउनु भएको छ?
मैले यो मानव महाशक्ति अभियान भनेको चाहिँ मानव मानव बिचमा हामी नेपालमा जतिजना मानव छौँ तर हामीसँग चेतना चाहिँ छैन के सर।
हजुर म्याम। हजुर,
चेतना नभएको कारणले हामीले चेतना कसरी जगाउन सक्छौँ त मानवसँग भने हामी जति मानव छौँ सबै हामी एउटा जस्तो नेपालीमा भनिन्छ नि मरेको लास चाहिँ ठिङ्ग उभिन्छ भने जस्तै हामीले जति काम गर्न खोजे पनि जे गर्न खोजे हामी मानवमा चेतनाको कमी भएर चाहिँ कुनै पनि कामहरू हामीले राम्रोसँग गर्न नसकेको, सक्सेस नभएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीले फर्स्ट त मानव मानव बिचमा चेतना छर्ने काम गर्छौँ र हामीले कृषि पर्यटनदेखि धार्मिक स्थलहरूलाई एकदमै विशेष जोड दिएर अगाडि बढाइरहेछौँ। अहिले हाम्रो देश नेपालमा जति कृषकहरू छन् त्यो कृषकहरूले उत्पादन गरेका चिजहरू बजार व्यवस्थापन हुन सकेको छैन। त्यो बजार व्यवस्थापन गर्नकै लागि हामीलाई सङ्गठन चाहिएको हो। सङ्गठन हामीले विस्तार गर्दैछौँ र अहिले पनि कुनै साथीभाइ अथवा कतै केही कृषिका सामानहरू चाहिँ व्यापार बिजनेस गर्न नसकेर उहाँहरूले राख्नु भएको छ भने प्लिज मानव महाशक्ति अभियानलाई सम्झिनु होला। हाम्रो साथीहरू जोडिनु भएको छ जिल्ला जिल्लामा, हजुरहरूले सम्झेर हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी बजार व्यवस्थापनको लागि चाहिँ अग्रसर भएर अघि बढिरहेका छौँ।
अहिले देशभरि त्यस्तो हल्ला चलिरहेछ, मानव महाशक्ति अभियानको अध्यक्षले नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ एउटा चाहिँ अभियान चलाएको छ जसले चाहिँ कृषि र पर्यटनलाई आधार मानेर चाहिँ आत्मनिर्भर स्वावलम्बन कार्यक्रममा चाहिँ देशव्यापीका भरिका चाहिँ जनताहरूलाई चाहिँ जोडिनु भन्ने आह्वान गरिरहनु भएको छ। अब यो अभियानमा चाहिँ कसरी जोडिने चाहिँ तरिका चाहिँ तपाईँको के छ त मानव महाशक्ति अभियानको?
यस्तो छ, हाम्रो काठमाडौँ केन्द्रबाट 79 जनाको हाम्रो टिम बनिसकेको छ र तपाईँहरूले हेर्नुभयो भने पनि कति टिममा पनि हामीले बरु सबैजनालाई सदस्य राखेर हामीले केन्द्रको लागि अध्यक्ष र कोषाध्यक्ष मात्रै र संरक्षकज्यू मात्र छुट्याएर अरू हामीले सबै खाली राखेका छौँ। किन खाली राखेका छौँ भने भोलि जिल्लाबाट कुना कुनाबाट आएको मान्छेहरूलाई हामीले केन्द्रसम्म तान्न सकोस् भन्ने तरिकाले पनि खाली राखेका छौँ। त्यो सँगसँगै हाम्रो सरले भन्नुभएको
यो चाहिँ सामूहिक नेतृत्वको विकास गर्न खोज्नुभयो।
सामूहिक नेतृत्वको विकास गर्नको लागि, किनभने कति पिछडिएका मान्छेहरू केही गर्छु भन्नुभएको छ तर उहाँहरूले अवसर पाउनु भएको छैन, त्यो अवसर चाहिँ मानव महाशक्ति अभियानले दिन्छ क्या। र यो कृषिसँग कसरी अगाडि बढ्नुहुन्छ, यो अभियान कसरी चलाउनुहुन्छ भन्नुभएको छ तपाईँले। हामीले यो अभियान चाहिँ कसरी चलाउने निर्णय गरेका छौँ भने सबै गाउँ टोलबाट उठेर हामी भुइँ मान्छेको कुरालाई चाहिँ विशेष जोड दिएर हामी यो अभियान चलाइरहेछौँ। जुन अभियानले जुन भुइँ मान्छेले गरेका कामहरू, जुन हाम्रो कृषिले गरेका कामहरू, 12 लाख युवाहरू त विदेशिएका छन् नि त।
हजुर
12 लाख युवालाई चाहिँ अब नेपाल कसरी फर्काउने भन्ने कुरा छ क्या विशेष।
हजुर।
किन छ भने त्यो 12 लाख युवाले नेपालमै रोजगार पाउने हो भने त विदेश जानु पर्दैन। 12 लाख युवाहरू नेपालमा बसेर उहाँहरूको कुनै पनि उपाय आफ्नो बच्चा पढाउन, आफ्नो फ्यामिली चाहिँ पाल्न नसकेर विदेश जानु परेको हो नि त। त्यसको लागि हामीले विशेष कृषिलाई जोड दिएका छौँ। कृषि सँगसँगै उहाँहरूको श्रमको पनि उचित मूल्याङ्कन गरेर हामीले स्यालेरीको पनि व्यवस्था गरेका छौँ। उहाँहरूले आफ्नो ठाउँमा उत्पादन गर्नुभएको चिजलाई बजार व्यवस्थापन त मानव महाशक्ति अभियानले गरि नै हाल्छ, प्लस त्यो बाहेक पनि उहाँहरूले उत्पादन गर्दा कति घन्टा चाहिँ उहाँहरू खट्नुभयो, घन्टाको हिसाबमा या महिनाको हिसाबमा हामीले उहाँहरूलाई महिनाभरि उत्पादन गर्नुभएको चिज छ भने त्यसलाई पनि हामीले चाहिँ श्रम चाहिँ उचित मूल्याङ्कन गरेर हामी तलबको व्यवस्था पनि गर्छौँ।
अब विशेष गरी अहिले चाहिँ 60 लाखभन्दा बढी चाहिँ युवाहरू बाहिर विदेशमा पलायन भएको छ। तपाईँले 12 लाख चाहिँ प्रत्येक वर्ष चाहिँ 12-12 लाखको दरले चाहिँ 5 वर्षभित्र पञ्चवर्षीय योजनाभित्र चाहिँ 60 लाखलाई नै नेपाल ल्याउने जुन कार्यक्रम गर्नुभयो र 12 लाखलाई चाहिँ पहिलो वर्ष ल्याउने जुन तपाईँले योजना बनाउनु भएको यो एकदम सुन्दर योजना छ होइन।
हजुर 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 हजुर।
जुन यो योजना अनुसार तपाईँहरूले विशेष गरी सुन्दर विचार के ल्याउनु भएको छ भने एक वडा
ए हजुर, एक वडा एक परियोजना, एक घर एक रोजगार।
एक परियोजनाको कुरा छ, अनि एक पुँजीसहितको परियोजना भन्नुभएको छ, एक घर एक रोजगार, एक घर एक जनशक्ति निर्माण भन्नुभएको छ।
हजुर परियोजना। हजुर हजुर
यो चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले यो किन यसरी लिएर आउनुभयो म्याम अध्यक्षजी?
यो चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो 10 वर्ष हाम्रो यो मानव महाशक्ति अभियानमा म एकजना मात्रै होइन, हाम्रो एउटा ठुलो विज्ञ टिमहरू हुनुहुन्छ।
हजुर,
टिमहरूको हाम्रो 10 वर्षको अध्ययन विश्लेषण सबै चिजलाई बटलेर हेर्दाखेरि चाहिँ के भयो भने अब नेपालमा हामीले के गरेर साँच्चै नेपाललाई नेपाल बनाउन सक्छौँ त भन्ने कुरा खोज्दै जाँदाखेरि चाहिँ अब हामीले सबैजनालाई रोजगार दिनुपर्छ, रोजगार दिएर नै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान राख्दाखेरि हाम्रो नेपालमा रोजगारको लागि के हो त महत्त्वपूर्ण कुरा भन्दा कृषि नै सबैभन्दा ठुलो कुरा हो। जबसम्म हाम्रो देशमा कृषि उत्पादन हुन्छ, इन्डियाबाट आउने हरेक अरबौंका तरकारीहरू पनि बन्द हुन सक्छ र जसरी हाम्रो इन्डियाबाट हामीले तरकारी किनेर खान्छौँ त्यसरी नै नेपालमा उत्पादन गरेका हरेक चिजहरू India, China, Dubai, Malaysia, Qatar किन नपठाउने भन्ने कुरालाई चाहिँ हामीले 10 वर्षको अध्ययन पछाडि चाहिँ यो अभियानलाई हामीले चलाउन सक्छौँ। हाम्रो देशको नेपालको माटोबाट नै जन्मेको अभियान हो, त्यसले गर्दा हामीलाई धेरै सहज हुन्छ भन्ने तरिकाबाट नै हामी अगाडि बढेको।
हजुर त विदेशमा पनि बस्नुभयो अनि पढ्नुभयो अनि पढेर जुन ज्ञान पनि हासिल गर्नुभयो, अनि अहिले फेरि विदेशमा त यहाँको नेपालीहरू सबै विदेशै गइरहेछन्, अनि उनीहरूलाई चाहिँ एउटा नयाँ सन्देश पनि त हजुरले दिन्छु भन्नुभयो भइरहेछ बाहिर।
हजुर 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 हजुर।
अब कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँले? विशेष गरी अब नेपालमा उत्पादित भएको वस्तुहरू चाहिँ अब विदेशमा पठाउने, त्यहाँ बेचबिखन गर्ने र नेपालमा चाहिँ पुँजी निर्माण गर्ने भन्नुभएको छ।
यो चाहिँ हजुर
हाम्रो त फेरि आयातित नै छ, बाहिरबाटै ल्याएर चाहिँ अरू अन्य देशबाट चाहिँ होइन आत्मनिर्भर हुनपर्ने छ।
हजुर
त्यो नेपालमा अब काम गर्ने जुन मान्छेहरू त बजार विदेशमा छ, अब यहाँ यसलाई कसरी तपाईँले चाहिँ उत्पादनको वृद्धि गर्न सक्नुहुन्छ अनि कसरी वृद्धि गरेर चाहिँ उता चाहिँ पठाउन सक्नुहुन्छ त म्याम?
यो यस्तो छ जस्तै हाम्रो धेरै
हजुरलाई पनि विदेश जान मन लाग्ला फेरि।
होइन यस्तो हो, म त विदेश गएर बसेर सबै चिज त्यागेर आएको मान्छे हो होइन। मलाई विदेशको भोग भन्ने छैन, म नेपालमा जे गर्छु नेपालमै गर्छु भनेर मैले नेपाल भूमिमा टेकिसकेको मान्छे हो। र सबैजना के आह्वान गर्न चाहन्छु भने विदेश भनेको एउटा भलपानी हो। तपाईँले भलपानीको आशा राखेर नजानु होला। तपाईँले आफ्नो देशमा आफ्नो मातृभूमिमा चाहिँ जस्तो चिज उमार्नु भएको छ त्यो चिजलाई तपाईँले संरक्षण गर्नुभयो भने तपाईँको भोलि पुस्ताौँ पुस्तासम्म चाहिँ राम्रो हुनसक्छ भन्छु म होइन। तपाईँहरूले आजसम्म त हाम्रो नेपाल दाजुभाइहरू विदेशिनुको कारणले बजार व्यवस्थापन भएको छैन क्या सर।
हजुर,
हाम्रो नेपाल सरकारले चाहिँ बजार व्यवस्थापनको लागि केही पनि उ गर्नुभएको छैन। नेपाल सरकारबाट जति हामीले सेवा सुविधा पाउने हो त्यो सेवा सुविधालाई चाहिँ उहाँहरूले खासै राम्रोसँग प्राथमिकता दिनुभएको छ जस्तो मलाई लाग्दैन। 5% पनि नेपाल दाजुभाइले त्यो सुविधा पाउनु भएको छैन जस्तो लाग्छ। हामीले चाहिँ अहिले जसरी कृषिबाट सुरुवात, पर्यटनबाट सुरुवात गरिरहेछौँ, त्यो चिज किन गरिरहेछौँ भने यदि हामीले एक घर एक रोजगार दिनको लागि त हामीले कृषिबाट नै अगाडि बढ्नुपर्छ। जबसम्म हामीले नेपालमा कृषिको लागि विशेष जोड दिँदैन तबसम्म नेपाल नेपाल रहँदैन र नेपाल बन्दैन भन्ने मेरो विश्लेषण छ 10 वर्षको अध्ययन र अनुसन्धानमा।
अनुभव। हजुर
त्यसले गर्दाखेरि हाम्रो हरेक दाजुभाइलाई नेपाल यसरी फर्काउन सकिन्छ कि हिजो 10,000 पैसा नपाउने दाजुभाइले आफ्नो देशमा आएर उत्पादन गरेका चिजको बजार व्यवस्थापन मानव महाशक्ति अभियानले गरिदिन सक्छ र उचित श्रमको पनि मूल्याङ्कन हुन्छ भने किन अर्काको देशमा चाहिँ 12 घन्टा 14 घन्टा पसिना बगाउने, त्यही पसिना नेपालमा बगाउनु भयो भने महिनामा 1.5 लाख पनि त कमाउन सक्नुहुन्छ नि त। उहाँ 30,000को लागि किन बस्नुहुन्छ भन्ने मेरो सुझाव हो। सबैजनाले मानव महाशक्ति अभियानको यो भिडियो हेरेर सायद फर्किनुहुन्छ नेपाल भन्ने पनि लागिरहेछ मलाई।
हजुर,
र उहाँहरूलाई हामीले बिउ अथवा कुनै जग्गाहरू, उहाँहरूसँग तरकारी रोप्नको लागि जग्गाहरू छैन अथवा केही गाई पालन भैँसी पालनदेखि हरेक चिजहरू गर्नको लागि उहाँहरूसँग जग्गाको पनि ऊ छैन भने हामी त्यसलाई पनि उपलब्ध गराइदिन सक्छौँ।
भनेपछि हजुरहरूले चाहिँ विकासको एउटा अवधारणा चाहिँ लिजमा जग्गा लिएर चाहिँ इन्डस्ट्रियल कृषिको चाहिँ होइन एउटा विकास गरेर चाहिँ आत्मनिर्भर स्वावलम्बन कार्यक्रममा जोड्ने भन्ने जुन हजुरहरूले जुन एउटा राष्ट्रिय योजना नै तपाईँहरूले पस्किनु भएको छ होइन।
हजुर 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 हजुर
विदेशमा भएका पलायन भएका युवा शक्तिलाई चाहिँ नेपालमा ती हातखुट्टालाई नेपाल ल्याउने जुन तपाईँहरूले एउटा प्रतिबद्धता पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो मानव महाशक्ति अभियानले 84को मिसनको कुरालाई पनि अलिअलि चाहिँ हामीले चाहिँ केही नगरिकन अरू पार्टीहरू विभिन्न चाहिँ संस्थाले 84 84 भनिरहँदा तपाईँले 89को कुरा गरिरहनु भएको छ, त्यसमा केही छ त म्याडम? के छ, कसो किन त्यसो भनिरहनु भएको छ?
म त खास त यस्तो छ, 84 त 80
तपाईँ मानव महाशक्तिले 84मा चाहिँ हामी केही गर्छौँ, 89मा चाहिँ हामी फेरि चाहिँ त्यसलाई चाहिँ एउटा नयाँ तरिकाले हामी केही गरेर देखाउँछौँ, 17 स्कुलहरूलाई पुऱ्याउँछौँ भन्नुभयो, के छ यसमा म्यामको कुरा?
यस्तो छ हाम्रो नेपालमा मैले जतिसम्म बुझेको छु त्यसमा चाहिँ यदि 84मा कोही पार्टी जान्छ र हाम्रो संविधान जति कच्चा संविधानहरू छन् अहिलेका त्यसलाई संशोधन गर्न सक्ने मान्छे, क्षमतावान मान्छे संसदमा जान्छन् या देश हाँक्नको लागि जान्छन् भने ठिक छ, होइन भने चाहिँ मैले 84 हाम्रो जनतालाई त दिनदिनै कर बढेको छ नि त, 84मा चुनाव उठाएर जनतालाई अझै कर कति बढाउने, अझै उनीहरूको चाहिँ एभ्री डे मान्छेको चाहिँ तपाईँको ऋणको भारी किन बोकाउने, बरु 84लाई चाहिँ क्यान्सलै गरिदिउँ न, हामीले चुनावै नगर्दा के हुँदो रहेछ त भन्ने कुरा मेरो रह्यो होइन।
हजुर हजुर हजुर
किनभने म किन त्यो भन्छु भने अहिले एउटा बच्चा जन्मिन पाएको छैन, उसको टाउकोमा नेपाल सरकारको ऋण बोकेर जन्मिरहेको छ क्या।
हजुर
त्यसलाई कसरी कम गराउने भन्दा पहिला कृषिसँग जोड दिने,
विदेशी ऋण चाहिँ बढी भयो भन्ने कुरा, भार बढी भयो भन्ने कुरा म्यामको आएको छ है।
विदेशी ऋण एकदमै हजुर भयो।
हजुर, यसलाई के हटाउन सकिन्छ त म्याम?
त्यसले गर्दा 84मा अझै हामीले चुनाव, यसको लागि हामी सबैजना जनता मिलेर हामीले चाह्यौँ भने जे पनि जनताबाट नै सुरुवात हो, जनताले जे चाहनुहुन्छ त्यो नै हुन्छ।
के हो तपाईँलाई कस्तो लागिरहेछ? अनि हजुरले भनिरहनु भएको छ चाहिँ विचार भनेको चाहिँ दिशा हो रे, सङ्गठन भनेको चाहिँ शक्ति हो रे, अनि त्यस पछाडि हजुरले फेरि भन्नुभयो जनता भनेको परिवर्तन भन्नुभयो, अनि यही आधारमा हजुरहरू अगाडि बढिरहनु भएको छैन त्यो छ।
हजुर हो, शक्ति, हजुर, परिवर्तन, हजुर हजुर हजुर
अनि यो चाहिँ विभिन्न चाहिँ नेपालको जति पनि फाइनेन्सियल कुराहरू, आर्थिक कुराहरू छ, विभिन्न कुराहरू, विशेष गरी राष्ट्र ब्याङ्क पनि, अब राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले पनि जनताको जनमुखी हुन सकेन भनेर पनि तपाईँले आवाज उठाउनु भएको छ।
हजुर हजुर हो हो, एकदमै एकदमै
अनि भुइँ मान्छेहरूको लागि चाहिँ यो चाहिँ ब्याङ्कहरूले लगानी गर्नुपर्छ भनेर पनि आवाज उठाउनु भएको छ।
हो, हजुर हो।
के यसमा के तपाईँलाई के लागिरहेको छ? त्यो राष्ट्र ब्याङ्कले चाहिँ जनतालाई के लगानी गरेको छैन र राष्ट्र ब्याङ्क नेपालका ब्याङ्कहरूले उद्यमशीलमा लगानी गरेन?
यस्तो हो तपाईँको, छैन छैन, जति मान्छेहरू उद्यमशीलमा, हजुर
अब यो चाहिँ मानव महाशक्ति अभियानको मुख्य एजेन्डा भनेको चाहिँ आत्मनिर्भर र स्वावलम्बन कार्यक्रम हो।
हो, हजुर
हाम्रो श्रम बजार चाहिँ नेपाललाई सिङ्गो देशलाई श्रम बजार बनाउने र अनि श्रम बजारमा चाहिँ सारा युवाहरूलाई चाहिँ विदेशमा भएको नेपालमा भएको युवाहरूलाई उद्यमशील बनाएर कृषि र पर्यटन जोडेर कार्यक्रम लाने भन्नुभएको छ तपाईँले।
हो, हजुर हजुर हो,
अनि के अहिले के लगानी मैत्री वातावरण, युवा मैत्री वातावरण छैन र म्याम भनेर म त छ जस्तो लाग्छ, लगानी गरिरहेछ त बजारमा त।
छैन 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 छैन। तपाईँले होइन, यस्तो तपाईँले हेर्नुभयो भने एउटा कुरा तपाईँलाई म के भन्छु भने तपाईँ आफै बुझ्नुहोला, हाम्रो देश नेपालमा तपाईँ एउटा युवा भएर तपाईँले ल म आज यो ठाउँमा मैले रेस्टुरेन्ट खोल्दैछु या यो ठाउँमा चाहिँ मैले कृषि गर्दैछु भन्यो भने तपाईँलाई सहज तरिकाले नेपाल राष्ट्र ब्याङ्कले लोन दिन्छ जस्तो लाग्छ तपाईँलाई?
कि के हो मैले नबुझ्नु नसकी के हो?
तपाईँले भोग्नु भएको छ कि भोग्नु भएको छैन? तपाईँको प्रपर्टी चाहियो या तपाईँको पढेको सर्टिफिकेटले पनि भएन क्या अहिले त। तपाईँको सर्टिफिकेटै राखेर तपाईँले काम गर्छु भन्दा पनि तपाईँको आफ्नो मान्छे चाहियो कि ठाउँमा, त्यो आफ्नो मान्छे आफ्नो तन्त्र चाहिँ हटाउनु पर्यो कि पहिलो सुरु त। र यो जुन भ्रष्टाचार र कमिसन छ नि, यो कमिसनखोर र भ्रष्टाचारलाई चाहिँ हामीले जसरी हुन्छ न्यूनीकरण गर्नुपर्छ।
भनेपछि यसको प्रधान हजुरहरूको मानव महाशक्तिको प्रधान दुश्मन चाहिँ प्रधान ऊ चाहिँ नेपालको भ्रष्टाचार र कमिसन तन्त्र भनेर हजुरले बोल्नु भएको थियो होइन?
हो, हजुर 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 हो।
हजुर, भनेपछि यसलाई चाहिँ हटाउनको लागि के छ त हजुरको कार्यक्रम? केही देखिने कार्यक्रम छ त म्यामहरूको?
यसको लागि हामीले छ हामीसँग कतिवटा फाइलहरू आइसकेको छ, तर त्यसलाई हामीले अध्ययन गरिरहेछौँ।
अध्ययन नै गरिरहनु भएको छ।
क्रमिक रूपबाट समय आएपछि हामीले सबैको बाहिर लिएर आउँछौँ।
ए बाहिर ल्याउनुहुन्छ। ए
हामीले हरेक चिजहरूको चाहिँ डिटेलमा राखेर अध्ययन गरेर त्यसको प्रमाणहरू पुग्छ कि पुग्दैन भन्ने कुरालाई अझै राम्रोसँग अध्ययनमा छौँ। यो हामीले एक दिन न एक दिन, धेरै लङ टाइम त जाँदैन, छिटै हाम्रो फाइलहरू खुल्ने तर्खरमा अगाडि बढिरहेछ।
अच्छा, अनि यसमा फेरि सरकारमा भएको सरकारले पनि फाइल खुल्या भन्छ, विभिन्न पक्ष विपक्षमा भएका राजनीतिक दलहरूले फाइल खुला भन्नुहुन्छ।
हजुर हजुर
फेरि तपाईँहरू पनि हामी पनि यो त हजुरले को चाहिँ त्यो इन्टरभ्यू हजुरको त्यो कार्यक्रममा पहिलो उद्घाटन कार्यक्रममा चाहिँ यो राष्ट्रिय एउटा आन्दोलन पनि हो, अनि यो चाहिँ सबैको मुक्ति पनि हो, यो अधिकार प्राप्त गर्ने यो हाम्रो आवाज हो भनेर पनि बोल्नु भएको थियो।
हजुर हो, हो
यसमा के तपाईँले सोचे अनुसारले यसलाई कार्यान्वयन गर्न सक्छु भन्ने त्यो दृढ विश्वास चाहिँ तपाईँहरूको छ त? अब सरकारले त अब चाहिँ समाउने छोड्ने समाउने छोड्ने गरिरहेको देखिन्छ, अब अदालतले पनि अब त्यही अवस्था देखिन्छ।
छ छ छ एकदमै। होइन, यस्तो आज यस्तो छ किनभने
अनि अपराध यो जुन चाहिँ अखितियार भनेको छ, त्यो अखितियारले पनि त्यस्तै गरेको देख्छु, उसले पनि वास्तवमा छ के छ यो अखितियारलाई त खोइ तपाईँले त खारेजै गर्नुपर्छ भनेर भन्नुभएको, किनभने प्रतिनिधि सभा जुन चाहिँ संसद भयो भने शक्तिशाली जनताको चाहिँ के हो, यो चाहिँ अखितियार खारेज गर्नुपर्छ, यसलाई चाहिँ अझै चाहिँ नयाँ तरिकाले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रतिनिधि सभालाई स्ट्रङ बनाएर चाहिँ अगाडि लानुपर्छ भन्ने कन्सेप्ट पनि तपाईँले बताउनु भयो।
हजुर होइन, यस्तो छ हामीसँग। हजुर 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 हो, हजुर हजुर हजुर
भने मानव महाशक्तिले त्यो ठाउँ पुगेपछि यो भ्रष्टाचार गर्ने जुन संस्था जो छ तिनीहरूलाई अन्त्य भन्दा पनि त्यसलाई चाहिँ झन् फुलाउनलाई सहयोग गर्यो भन्नुभएको छ।
हजुर हो। आज
त्यसलाई के सम्भावना छ त म्यामको चाहिँ त्यो चाहिँ सामाजिक अभियान, यो अभियान भन्नुभएको सामाजिक अभियान, यसलाई चाहिँ पछि ठुलो के रूप पनि लिन सक्छ भन्नुभएको, यो मैले अलिकति नबुझेँ क्या म्याम, के छ यसमा?
एकदमै सम्भावना छ, किनभने हजुर हो, हाम्रो यो अभियान नितान्त अभियान। हजुर हजुर यस्तो छ किनभने आजसम्म मान्छे जनता
भन्न त थुप्रै भ्रष्टाचार अन्त्य गर्छु भन्ने थुप्रै मान्छेहरू जन्मे, अनि फेरि तपाईँले चाहिँ होइन तिनीहरूले भ्रष्टाचार भनेर उठाए तर उनीहरूले आफै नै भ्रष्टाचारी भयो भन्नुभयो, के छ यसमा म्यामको कुरा?
होइन होइन यस्तो जस्तो जतिवटा होइन, यस्तो जतिवटा सङ्घ संस्थाहरू छन्, जतिवटा अभियानहरू भन्नेहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि देशको लागि सोच्नु भएन क्या। तर यो फरक ढङ्गबाट जन्मिएको अभियान हो। नामै मानव महाशक्ति अभियान भनेर राखेका छौँ हामीले, मानव महाशक्ति अभियान नेपाल भनेर। यो किन फरक ढङ्गबाट जन्मिरहेछ भने नेपाल आमाको भूमिबाट होइन, नेपाल आमाको भूमिबाट माटोबाट जन्मेको अभियान हो र हामीले कुनै देशको सहायता सहयोग लिएर हामीले यो अभियान खुलाएका छैनौँ। हाम्रो यो केन्द्रदेखि हामीले बरु लेबीको व्यवस्था गरेका छौँ होइन, र हामीले कृषिलाई नै विशेष जोड दिएका छौँ। कृषिलाई हामीले बजार व्यवस्थापन गर्नको लागि पनि हामी सङ्गठनभित्र भएको साथीहरूले नै हामीले बजार व्यवस्थापन गर्नको लागि ठाउँ ठाउँमा हाम्रो चाहिँ केन्द्रहरू खुलिरहेको छ। त्यो केन्द्रहरूमा हाम्रो सामानहरू लगेर कुन कुन ठाउँमा कति कति माग भएको छ भनेर हामीले चाहिँ सबै सिस्टमबाट नै यो अभियानको काम गर्नेछौँ। यो कुनै एउटा संस्थासँग आबद्ध भएर या कुनै पार्टीसँग आबद्ध भएर या कसैसँग आबद्ध भएर चलेको
त्यो स्वतःस्फूर्त चाहिँ मानव मानव बीच निस्केको अभियान, त्यसको नेतृत्व हजुरले गर्नुभएको छ।
बिचमै अभियान। हजुर हजुर, त्यसको नेतृत्व चाहिँ मैले
अनि हजुरले एउटा आवाज फेरि के पनि उठाउनु भएको थियो भने ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, ढुङ्गा र माटोको बिचबाट नै हामी उत्पादन गरेर आत्मनिर्भर स्वावलम्बन बन्छौँ भनेर हजुरले भन्नुभएको छ।
हजुर त्यो भनेको चाहिँ कस्तो भने हामीले बजार ढुङ्गा भनेको चाहिँ हामीले बजार व्यवस्थापन गरिदिन्छौँ र हामीलाई कृषकले चाहिँ उत्पादन गरेर दिनु पर्यो।
त्यो के हो म्याम? हामीले ए त्यो चाहिँ आत्मनिर्भर स्वावलम्बन चाहिँ माटोबाट उत्पादन हुन्छ, बजार व्यवस्था चाहिँ ढुङ्गा माटो भनेको एउटा हिसाबले तपाईँले संयोजन गर्यो, महिला र पुरुष भन्ने जस्तो हो के हो
जति जति कृषक हुन्छ व्यवस्थापन। हजुर, हामीले मानव महाशक्ति हजुर हजुर हो, मानव महाशक्ति अभियानलाई चाहिँ संयोजन गरेर भनेको।
संयोजन गरेर।
हजुर भनेको त्यो चाहिँ कस्तो भने तपाईँले उत्पादन गरेर कतिवटा सामानहरू चाहिँ फ्याँकिराख्नु भएको छ, कति ठाउँमा टमाटर यस्तोहरू चाहिँ हामीले कुहाएर फ्याँक्यौँ भन्नुभएको छ।
हजुर।
हजुरहरूले यदि त्यसरी कुहाएर फ्याँक्नु भएको छ भने प्लिज होइन, मानव महाशक्ति अभियानलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो अभियानले चाहिँ तपाईँहरूको सामान ल्याएर बिक्री वितरण गर्नको लागि सहयोग गर्नेछ र तपाईँहरूको सामान चाहिँ तपाईँहरूले गर्नुभएको अभियानमा सहयोगलाई चाहिँ हामी एकदमै मान्छौँ। किनभने हाम्रो अभियानको कामै भनेको जनतालाई चाहिँ सेवा दिने हो। जनताले अहिलेसम्म बजार व्यवस्थापन पाउनु भएको छैन भने हामीलाई सम्झनु होला, हामी तत्काल त्यो ठाउँमा आइपुग्नेछौँ।
अनि म्यामको कस्तो सजिलो विधि सङ्गठन बनाउनलाई, अनि 2 अङ्कको चाहिँ हाम्रो सङ्गठन हुन्छ भन्नुभयो, अनि त्यसमा 11देखि 99 जनाको कमिटी रहन सक्छ, वडा, गाउँपालिका, टोलमा, अनि जिल्लामा, त्यसपछि प्रदेशमा, अनि केन्द्रमा तपाईँले 99 जनाको कमिटी बनाउनु भएछ।
हजुर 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 हजुर
अनि यो चाहिँ उनीहरू आफै कमिटी बनाएर तपाईँसँग जोड्दा पनि तपाईँले जोड्न चाहनुहुन्छ यो सङ्गठनमा? उनीहरू स्थानीय रूपमा चाहिँ जुन 11देखि 99 जना कमिटी बनाएर तपाईँसँग एफिलिएटेड हुन चाह्यो भने तपाईँले लिनुहुन्छ, देशभरि नै त्यसरी चाहिँ अभियानमा जोड्नुहुन्छ।
बुझेँ। हजुर हजुर हजुर, हाम्रो यो अभियानमा चाहिँ हजुर हुन्छ, जोडिन्छ।
त्यसमा यो भन्ने विचार कुनै राजनीतिक विचार आस्थाको पनि हामी
छैन छैन छैन, हाम्रो यो एकदमै स्वतन्त्र रूपमा अभियान हो।
सबै विचार, सबै राजनीतिक विचारको मान्छे अट्ने भयो, सबै सङ्घ संस्थाको विचार अट्ने भयो, मानव भनेपछि सबै मानव अट्ने भयो भने हजुरले 3 करोड नेपाली जनतालाई चाहिँ मैले नेतृत्व गर्ने हो भन्नुभएको थियो, के नेतृत्व गर्न सक्नुहुन्छ हजुरले?
सबै विचार अट्नुहुन्छ। तपाईँहरू कतै गएर सबै मानव अट्नुहुन्छ। हजुर, त्यो त बोल्नुभन्दा पनि काम गरेर देखाउँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन।
3 करोड। हजुर हजुर हजुर।
किनभने मैले आज बोलिराख्दा भोलि त्यो कुरा मैले प्रुभ गराउन सकिनँ भने भोलि मलाई सबैजनाले उसले यस्तो बोलेको थियो भन्ने नआओस् र म पहिला काम गरेर देखाउँछु।
तर समग्रमा तपाईँको अपिल चाहिँ 3 करोड जनता चाहिँ मानव, नेपाली मानवको मानव जातिको लागि मुक्तिको लागि
हजुर हो हो हो, हामीलाई कुनै ठाउँमा माओवादी, एमाले, काङ्ग्रेस जुनसुकै पार्टीको होस्, उहाँहरूले सङ्गठन बनाएर म्याम म तपाईँको अभियानमा आउँदैछु, हाम्रो पनि टोलमा यस्तो यस्तो प्रब्लम छ भन्नुभयो भने why not.
भन्यो भने welcome गर्नु। हजुर, उनीहरूलाई जस तपाईँले चाहिँ एउटा चाहिँ कलेक्टिभ लिडरसिप दिने भयो, सबैको जेनेरिक एजेन्डा चाहिँ हामीले उठाउँछौँ, यसमा तपाईँले एफिलिएटेड हुनु भनेर तपाईँले अपिल गर्नुभयो होइन म्याम?
हजुर हजुर, सबैजना आउनुहुन्छ, सबैजना। हजुर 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 हुन्छ, हजुर हजुर हजुर
त्यो छ भनेपछि जस खुसी लाग्यो। अब म्यामको अब यो सङ्गठन चाहिँ राम्रो होस्, फुलोस् फलोस् होइन, यो मानव महाशक्ति अभियानले यो देशमा चाहिँ होइन एउटा नयाँ एउटा सुनौलो दिन ल्याएको देखौँ, जनतालाई अधिकार होइन होस् भन्ने जान्छ।
हजुर हजुर, उज्जवल भविष्य, नेपाली जनताको उज्जवल भविष्यसहित
अरू केही लास्ट केही भन्न अन्तिममा केही छ त म्यामको? फेरि हामी भेटौँला पछि पनि म्यामको कार्यक्रममा हामी जुटौँला, तर त्यो कार्यक्रम हजुरको त्यो सकेपछि हामी भेट्न पाएको थिएन।
अरू होइन, thank you. हजुर
अब यो मानव महाशक्ति अभियानको चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हजुरले एउटा चाहिँ शान्तिको पनि हामी सन्देश दिन्छौँ, नेपालमा उत्पादनमा जोडेर पुँजी निर्माण गरेर चाहिँ नेपालको चाहिँ राष्ट्रिय अर्थतन्त्रको विकास गर्छौँ, त्यो भूमिका चाहिँ हाम्रो हो र हामी चाहिँ कृषि र पर्यटनसँग जोडेर हामी काम गर्छौँ भन्ने कुरालाई चाहिँ तपाईँले एउटा नारा बनाएर लानु भएको छ होइन।
हजुर हजुर हजुर, हाम्रो हजुर, अनि हाम्रो यो हजुर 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 हजुर
त्यसमा विशेष हाम्रो तर्फबाट विशेष धन्यवाद छ।
हजुर हजुर,
अब म्यामको चाहिँ केही छ भने अन्तिममा बताइदिनुहोस्।
त्यही हो। Thank you for sir, हजुरले त सबै कुरा बुझ्नु भएको छ, मलाई जहाँसम्म लाग्छ हजुरको साथीभाइहरू पनि यसमा धेरैजना जोडिनु भएको छ र हाम्रो विज्ञ टिमहरूको कारणले नै म आज यो ठाउँमा छु। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई के भन्न चाहन्छु भने पहिला हामीमा चेतना जागरण हुन एकदमै आवश्यक छ। हजुरहरूले आज छोराछोरी विदेश पठाएर भोलि तपाईँहरूलाई परे बिरामी हुँदा हस्पिटल लाने मान्छेसम्म नेपालमा छैन। त्यो कुरालाई विशेष ध्यानमा राखेर हजुरहरूले आफ्नो छोरा बुहारी छोरी ज्वाइँ जो जो जहाँ जहाँ हुनुहुन्छ सबैजना श्रीमान होइन श्रीमती विदेश हुनुहुन्छ भने प्लिज नेपाल बोलाउनु होला र आफ्नो भूमि अहिले जति हेक्टर जमिनहरू बाँझो छ त्यो जमिनमा चाहिँ तपाईँहरूले उत्पादन गर्नुहोला। त्यो उत्पादन गरिसकेपछि कहाँ लाने, हाम्रो उत्पादन बिक्री हुँदैन भन्नुभयो भने उचित मूल्याङ्कनसहित मानव महाशक्ति अभियानले चाहिँ हामी बजार व्यवस्थापन गरिसकेका छौँ। हाम्रो त्यसको नेटवर्क बनिसकेको छ, सबै हाम्रो सिस्टमबाट नै हुन्छ त्यो। त्यसको लागि हजुरहरूले पिर गर्नु परेन। तपाईँहरूले मानव महाशक्ति अभियान भन्ने एउटा पेज छ, त्यो पेजलाई फलो गरेर हजुरहरूले त्यहाँ म्यासेजहरू गर्न सक्नुहुन्छ र हाम्रो टिमले त्यसको म्यासेज रिप्लाई गर्नुहुन्छ। नभए हजुरले मलाई डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुन्छ म्यासेन्जरमा, मेरो फोन नउठ्न सक्छ। त्यसले गर्दा सबैजनालाई चाहिँ आग्रह गर्न चाहन्छु, नेपाल आउनुहोस्, आफ्नो देश बनाऊ, आफ्नो देशको लागि जागौँ, आफ्नो देशको लागि गरौँ भन्न चाहन्छु। विदेशमा धेरै नबस्नु होला, आफ्नो देशलाई सम्झेर फर्किनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।